2 दिनमै फेरि लास गायब पारिदिनु पर्ला। अलिकति सचेत भएको राम्रो, कानुनी रूपमा लिएको राम्रो हैन। सबैले छुट्छ भने फेरि त्यस्तो बोल्ने छाडा बोल्ने आइमाहरूलाई 2 दिनमै कट्टा हानेर फेरि उडाइन्छ नि फेरि।
यसले चाहिँ के थोक तपाईँको चाहिँ एउटा भाष्य, एउटा तपाईँको चाहिँ बुझाइ के खालको चाहिँ यसले चाहिँ गर्यो त भन्दाखेरि नागरिकता बेच्दा पनि हुने रहेछ होइन, नागरिकता बेचबिखन गर्दा पनि हुने रहेछ, जसले जे भन्दा पनि हुने रहेछ होइन, त्यसको आम तपाईँको चाहिँ संसारमा जसलाई जे आरोप लगाइदिँदा पनि हुने रहेछ, त्यसको पुष्टि र प्रमाण ल्याउनु नपर्ने रहेछ होइन, एकदम अराजक गिलो र थिलो स्थितिमा चाहिँ नि होइन देशलाई लाँदाखेरि पनि हुने रहेछ भन्ने खालको भाष्य पनि खडा भयो। र अर्को चाहिँ के भयो भन्दाखेरि जसलाई जे आरोप लगाइदिँदा पनि हुने रहेछ होइन, जसलाई जे भनिदिँदा पनि हुने रहेछ, फल्नाले यस्तो वेश्यावृत्ति गर्यो, फल्ना यस्तो उस्तो भन्दा पनि हुने रहेछ, त्यसको पनि कुनै तपाईँको चाहिँ सुनवाई नहुने रहेछ।
धरानको मेयर हर्क साम्पाङलाई गिराउनलाई ठुलो गिरोह लागेको भन्ने कुरा छरपष्ट सामाजिक सञ्जालमा भयो। तर एउटा राम्रो व्यक्ति राम्रो काम गर्ने र धरानको जनतालाई राम्रो दिन्छु भन्दा धरानको मेयरलाई गिराउन खोज्नु भने यो एउटा लज्जास्पद हो। धरानको मेयर चान्चुने हाराहुरीमा डगमगाउने खालका हुनुहुन्न।
खाँदै गर्दा पक्रिने हो, गरिरहँदा पक्रिने हो। यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? अझ हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो।
धरानको लफडा चाहिँ मैले बुझे अनुसार पत्रकार संजिता धमलालाई चाहिँ कसैले कम्प्लेन गर्नुभएको रहेछ, नागरिकताको सिफारिस बनाउन जाँदाखेरि चाहिँ घुस लिन्छन् भन्ने चाहिँ जुन कम्प्लेन उहाँसँग रहेछ र उहाँले मसँग प्रुफ छ भनेर पनि भन्नुभएको रहेछ। र मेयर हर्क साम्पाङले चाहिँ यदि तपाईँसँग प्रुफ छ भने नगरपालिकाको कक्षा कोठाभित्र लिएर आउनुहोस् भन्नुभएको रहेछ र संजिता धमला चाहिँ नगरपालिका जानुभएको रहेछ। मेयर हर्क साम्पाङ बिच चाहिँ भेट्ने बित्तिकै चाहिँ उहाँहरूको चर्काचर्की सुरु भइहाल्यो एकैछिनमा। यदि जनताले कम्प्लेन गरेको छन्, तपाईँसँग प्रुफ छ भने त सल्लैले होइन के पत्रकार हुनुहुन्छ, के उपायले चाहिँ त्यो हट्छ, सल्लाह गरेर पनि त गर्न सकिन्थ्यो, चर्काचर्की गर्नुपर्ने त्यस्तो कुरा त थिएन।
प्रपञ्च गरेर तपाईँको चाहिँ नि निर्दोष मान्छेहरूलाई धरपकड गर्ने, अब श्रमदाता देख्ने बित्तिकै श्रमदातालाई पक्रिनुपर्छ भन्ने खालको एउटा हुन्छ भने यसले राम्रो मेसेज।
टेम्पो चलाउने मान्छे, अरे टेम्पो चलाउने मान्छे पढे लेखेको हुँदैन। श्रम, आफ्नो श्रम गरेर आफूले मेहनत गरेर कमाएर खान त जुन पेसा अँगाले पनि त हुन्छ नि, खाडी गए पनि कमाउने पैसै हो। यिनलाई चाहिँ पत्रकार कसले बनायो? अब पालो यिनैको रहेछ। अङ्ग्रेजी यिनको मेरोभन्दा गए गुज्रेको रहेछ। म त लत्र पत्र काठे इङ्ग्लिस भए बोल्छु कि यिनले त्यही पनि बोल्न जान्दै रहन्छन्।
श्रमदान भनेर हर्केले गरेको श्रमदानभित्र हजार हजारका नोट खाममा हालेर कसले दिइरहेछ? हर्केको घरको पैसा त पक्कै होइन त्यो, कि धरान नगरपालिकाकै पैसा हुनुपर्छ कि अरू कसैले छदम भेषमा पैसा बाँडिरहेको छ।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिःभी।
संजिता धमला भन्ने मान्छेको 2 दिनमै फेरि लास गायब पारिदिनु पर्ला। चाँडो भन्दा चाँडो कारबाही होस्, यदि कारबाही भएन छ भने सोचौँला, याद राखेस्।
देखाउनु पर्यो नि त, प्रमाण छ भनिसके पछाडि चर्काचर्की गरेर त हुँदैन, नत्र यत्तिकै आरोप पनि लगाउन पाइँदैन है।
जे परे पनि हामी आमना सामना गर्न सक्छौँ। त्यसैले गर्दा तिमीहरू जस्तो झोलामा बोकेर अर्काको पार्टीले जे जे भन्यो त्यही त्यहीमा परिचालित गर्ने अर्काको आमा दिदी बहिनी दाजुभाइलाई तपाईँले हिंसात्मक तरिकाले बोल्नुभयो, यो तपाईँको गलत हो र गलतलाई गलत भन्न सिक्नुहोस् र माफी माग्नुपर्छ तपाईँ।
फेरि पनि यो धरानको संजिता धमला भन्ने मान्छेको बोली सुन, धरानको मेयरलाई त के अरे टेम्पू ड्राइभर अरे, अनि के अरे खाँडीबाट आएर यस्तो उस्तो अरे होइन, अनि के अरे सरकारको पैसाले चाहिँ बाइक चलायो अरे, तिरीमा चिक्ने जाँठी। अरू नेताहरूले चाहिँ के आफ्नो पोकेटको गोजीबाट निकालेर किनेको हो र? करोडौँको गाडी चढेर हिँडिरहेछ त, त्यता चाहिँ तेरो आँखा गएन? तेरीमा चिक्ने जाँठीलाई गृहमन्त्रीले के हेरेर बसेको छ? कि धमलाको टिसी छोप्ने चट्टीले आँखा ट्याप्पै टालेर बसेको छ कि? यस्तो सुन्दा त मलाई त पारा तातिएर आउँछ यार। एउटा काम गरिरहेको मेयरलाई जेपेटी बोलेको छ। यदि पुलिस प्रशासनहरूले कानुनको दायरामा ल्याइन भने जेपेटी पनि गर्दा हुन्छ भने फेरि हामी पनि गर्न तयार छौँ है। फेरि 2 दिनमै फेरि लास गायब पारिदिनु पर्ला। अलिकति सचेत भएको राम्रो।
कानुनी रूपमा लिएको राम्रो हैन। सबैले छुट छ भने फेरि त्यस्तो बोल्ने छाडा बोल्ने आइमाहरूलाई 2 दिनमै काट्टा हानेर फेरि उडाइन्छ नि। फेरि हामी चाहे किन नेपालमै हुनु नपरोस्, विदेशमै बसेर भए पनि फेरि पिच पिच पारिदिनु नपरोस्। त्यो धमला भन्ने मान्छेलाई त्यहाँबाट कुटेर लाखेटेर निकाल्नु होला। त्यसले जसरी धरान नगर प्रमुखको कार्यकक्षमा जसरी बोली छोडे नि तथनाम जेपेटी पनि बोल्नु हुने रहेछ नि त। त्यस कारणले गर्दाखेरि त्यसलाई भूतलाई मुन्टा गरेर निकाल्दा पनि हुन्छ त्यस्तो छाडा बोल्ने आइमाहरूलाई त। के हेरेर बसिया छ यार, जेपेटी बोलिरहेको छ। पुलिस प्रशासनमा त निवेदन त पेसेको होला, पुलिस प्रशासनले के हेरेको छ, गृहमन्त्रीले के हेरिरहेको छ, टाङमुनि आँखा लाएर बसेको छ कि के हो? जेपेटी गर्नु दिन्छ भने चाहिँ हैन, नेपालको कानुनहरूले जेपेटी बोल्नु दिन्छ भने चाहिँ भोलि धमला पनि रहन नसक्ला है फेरि हैन। हाम्रो च्यालेन्ज हो, हामी विदेशमा बसी बसी फेरि हामीले खटाउनु नपरोस्। साला 2 दिनमा लास होला नि, फेरि पिच पिच होला हैन। रिस त फेरि हामीलाई उठेपछि त फेरि बबल तरिकाले उठ्छ, काटेर पिच पिच हुँदा पनि रिस मर्दैन नि फेरि, त्यस्तो खालको छ। चाँडोभन्दा चाँडो कारबाही होस्, यदि कारबाही भएन छ भने सोचौँला, याद राखेस्।
धरानको मेयर हर्क साम्पाङलाई गिराउनलाई ठुलो गिरोह लागेको भन्ने कुरा छरपष्ट सामाजिक सञ्जालमा भयो। तर एउटा राम्रो व्यक्ति राम्रो काम गर्ने र धरानको जनतालाई राम्रो दिन्छु भन्दा धरानको मेयरलाई गिराउन खोज्नु भने यो एउटा लज्जास्पद हो। धरानको मेयर चान्चुने हावाहुरीमा डगमगाउने खालका हुनुहुन्न, किनभने देश र जनताको लागि गर्ने मान्छेलाई नि जुन चाहिँ शक्ति सुकै आओस् त्यसले कसैले पनि छुन सक्दैन, किनभने जनताको साथ मेयरजीलाई छ। काठमाडौँको मेयरजी बाले के अरे हर्कजी, हाम्रो गोपी हमालजी जस्ता यस्ता यस्ता व्यक्तिलाई नि कसैले हल्लाएर हल्लिने, किनभने देशको लागि गर्ने व्यक्तिलाई नि गिराउन खोजिन्छ। यहाँ पैसाको चलखेल पनि हुन्छ। आफूलाई एउटा पत्रकारितामा संलग्न भएको भन्ने महिलाले अर्काको चरित्र हत्या भयो। चरित्र हत्या त तपाईँले गर्नुभएको छ महिला बहिनी, किनभने किन पहाडबाट आएको महिलाहरू सबै दुई नम्बरी काममा हुन्छन्? पहिला आफूले आफूलाई झाँकेर हेर्नुहोस्, आफू कति नम्बर काममा गर्दै हुनुहुन्छ र अर्कालाई त्यसरी औँला उठाउँदै हुनुहुन्छ। सबै महिलालाई, धरानको महिलालाई तपाईँले औँला उठाउनु भयो र धरानको महिलाहरूको क्यारेक्टरमाथि तपाईँले चाहिँ गर्नुभयो, हर्कजीले गर्नुभएको छैन। तपाईँले प्रमाण दिनुहोस् भन्दा तपाईँले प्रमाण दिन सक्नुभयो? त्यत्तिकै म एउटा मिडियाकर्मी हुँ भन्दैमा जे पनि बोल्न पाइन्छ, मिडिया छ भन्दैमा आफ्नो मर्यादामा बस्न सिक्नुहोस्। मिडियाकर्मीहरू पनि बुझ्नुभयो नि, मिडियाकर्मी कहाँको मिडियाकर्मी तपाईँ? मिडियाकर्मीले त्यस्तो गर्ने हो? एउटा सत्य तथ्य कुरा हो जनताको सामु पस्किने मिडियाहरूले। मिडियाको काम अर्काको चरित्र र अरूको चरित्र हत्या गर्ने होइन र धरानको महिलाको चरित्र मिलेर बसिरहेको आमा दिदी बहिनी दाजुभाइलाई तपाईँले हिंसात्मक तरिकाले बोल्नुभयो, यो तपाईँको गलत हो र गलतलाई गलत भन्न सिक्नुहोस् र माफी माग्नुपर्छ तपाईँले। र हर्कजीलाई गिराउन जुन गिरोह लागेछ कुनै पनि पाप पनि हल्लिनेवाला छैन हर्कजीको, बालनजीको र गोपी हमालजीको, बुझ्नुभयो? राम्रोको लागि जहिले पनि आवाज उठाउने लाज शरम छैन। नराम्रो गर्न खोजी नराम्रो कुन पार्टीको झोला बोकेर नराम्रो गर्दै आउनु भएको छ त्यसको चाहिँ लेखाजोखा अब नेपाली जनताले गर्छन्, बुझ्नुभयो? र तपाईँलाई घुँडा टेकाउन बाध्य गराउनेछन् नेपाली जनताले।
धरानको लफडा चाहिँ मैले बुझे अनुसार पत्रकार संजिता धमलालाई चाहिँ कसैले कम्प्लेन गर्नुभएको रहेछ, नागरिकताको सिफारिस बनाउन जाँदाखेरि चाहिँ घुस लिन्छन् भन्ने चाहिँ जुन कम्प्लेन उहाँसँग रहेछ र उहाँले मसँग प्रुफ छ भनेर पनि भन्नुभएको रहेछ। र मेयर हर्क साम्पाङले चाहिँ यदि तपाईँसँग प्रुफ छ भने नगरपालिकाको कक्षा कोठाभित्र लिएर आउनुहोस् भन्नुभएको रहेछ र संजिता धमला चाहिँ नगरपालिका जानुभएको रहेछ। मेयर हर्क साम्पाङ बिच चाहिँ भेट्ने बित्तिकै चाहिँ उहाँहरूको चर्काचर्की सुरु भइहाल्यो एकैछिनमा। यदि जनताले कम्प्लेन गरेको छन्, तपाईँसँग प्रुफ छ भने त सल्लैले होइन के पत्रकार हुनुहुन्छ के उपायले चाहिँ त्यो हट्छ, सल्लाह गरेर पनि त गर्न सकिन्थ्यो, चर्काचर्की गर्नुपर्ने त्यस्तो कुरा त थिएन। यत्तिकै त मेयर हर्क साम्पाङले आरोप लगाउन पनि पाइँदैन होइन, यत्तिकै आरोप लगाउन पाइँदैन। यदि प्रुफ छ भने हामी जनताले चाहिँ कम्प्लेन गरेका छन् भने तपाईँ अब कसरी हुन्छ त्यो कानुन रूपमा अगाडि बढ्नु पर्ने थियो तपाईँ होइन, चर्काचर्की गरे केही पनि हुँदैन। र अलिकति चाहिँ पत्रकार संजिता धमला चाहिँ अलिकति नेपाल प्रहरी या नगर प्रहरीले चाहिँ अलिकति नराम्रो व्यवहार गरेको देखिन्छ भिडियोमा, अब त्यो अलिकति गलत छ। र बाँकी अरू कुरा यदि प्रमाण छ भने देखाउनु पर्यो के, प्रमाण छ भनेर मात्र हुँदैन, कानुनी रूपमा प्रमाण छ भने अगाडि बढ्नु पर्यो। कसले भन्नुभएको थियो, कसले कम्प्लेन गर्नुभएको थियो? अब घुस लिने व्यक्ति को हो? नगरपालिकाभित्र या वडा कार्यालयभित्र सिफारिस बनाउन खोज्दाखेरि घुस लिने व्यक्ति को हो त्यो पनि देखाउनु पर्यो, प्रमाणसहित देखाउनु पर्यो नि त। प्रमाण छ भनिसके पछाडि चर्का चर्की गरेर त हुँदैन, नत्र यत्तिकै आरोप पनि लगाउन पाइँदैन है। तपाईँ पत्रकार हुनुहुन्छ है, पत्रकारको काम के हो भने तपाईँलाई राम्रोसँग थाहा छ, यत्तिकै आरोप लगाउन चाहिँ पाइँदैन है सञ्जिताज्यू।
एकजना महिला पत्रकारले धरानका मेयर हर्क साम्पाङको विगतका कुरा लिएर आएर अहिले सामाजिक सञ्जालभरि छरपष्ट पार्दैछिन्। हर्क साम्पाङ पहिला टेम्पू ड्राइभर थिए अरे। टेम्पू ड्राइभर हुनु गलत हो, काम गरेर खानालाई नराम्रो हो, काम जे पनि हुन्छ नराम्रो धन्दामा लागेर काम गर्नु हुँदैन, बुझ्यौ नि। र अर्को कुरा, खाडीमा गएर दुःख गरेर आएका, खाडीमा दुःख गर्ने मान्छे सबै खराब हुन्छन्? खाडीबाटै नै यहाँ सबै पैसा उठेर नि आइएमईबाट हरेक कुराबाट नि यहाँ पैसा आएर नि देशको अर्थतन्त्र चलेको छ। त्यो कुरा तिमीलाई दिमाग छ? के को पत्रकार गर्छौ तिमी? यस्ता साना साना कुराको नलेज नहुने मान्छेले पत्रकार गरेर ठुलो कुरा गर्छौ। र ड्राइभर पेसा नराम्रो पेसा होइन, काम गरेर खान लाज हुँदैन। तिमीहरू जस्तो नि अर्कालाई नि जसरी गिराएर र पार्टीको झोला बोकेर नि अर्काको चरित्र हत्या गर्ने चाहिँ हो खराब भनेको, बुझ्यौ? पत्रकार भनेको के हो त्यो बुझ। र मैले राम्रो कुराको आवाज उठाउँदा दुई चारवटा झोले भटौरेहरूले नि माओवादी रेछे त it's okay, no problem. देश र जनताको लागि माओवादी बन्न पऱ्यो भने म माओवादी नि बन्छु, एमाले नि बन्छु, काङ्ग्रेस नि बन्छु, स्वतन्त्र बस्छु, राजावादी पनि बन्छु। देशको लागि चाहियो भने हरेक चिज बन्छु, बुझ्यौ नि? त्यसमा तिमीहरूका कमेन्टले केही हुनेवाला छैन। र महिला बहिनी बेलैमा सम्हालियो, बुझ्यौ नि? फेरि यस्तै कुरा गरेर अर्काको चरित्र हत्या गर्यौ भने नि तिमीलाई राम्रो हुँदैन। विगतको कुरा कोट्याएर काम गरेर खान लाज हुँदैन। यही हातले भाँडा पनि माझिन्छ, यही हातले नि सुनको चुरा लाएर नि बसिन्छ र यही हातमा सुनको औँठी पनि लाइन्छ। यो कुरा पनि बुझ। समय अनुसार चल्न सिक्नुपर्छ, जस्तो परिस्थितिमा पनि लड्न सिक्नुपर्छ। हामी वीर गोर्खाली हो, जे परे पनि हामी आमना सामना गर्न सक्छौँ। त्यसैले गर्दा तिमीहरू जस्तो झोलामा बोकेर अर्काको पार्टीले जे जे भन्यो त्यही त्यहीमा परिचालित गर्ने हामी म पनि होइन र मेयर साहब पनि होइन। त्यसैले गर्दा यस्ता वाहियात कुरा गरेर आफूलाई भाइरल बनाउन खोज्छ। तिमी भाइरल बनाउन आएकी एउटा महिला हो, तिमी त्यही भएर नि अर्काको झोला बोकेर नि मेयरसँग सवाल जवाफ गर्दैछु र धरानको जनतालाई नराम्रो 2 नम्बरको ट्याग लगाएको छु, 2 नम्बर तिमी आएको हो, बुझ्यौ?
संजिता धमलाले पहिले गल्ती गर्नु भएको छ, गल्ती गरिसकेपछि उहाँले माफ माग्नु भयो भने कुरा सकिएको छ त। यहाँ प्रहरी साथीहरू तैनात गर्नुपर्ने अवस्था छैन त। मान्छे मान्छे यहाँ जुधाएर यो गर्ने प्रकृति हामी दिँदैनौँ। यो कुरा हेरिराख्नुहोस्। आज यहाँ 200-400 मान्छे भनेर भन्नुहोला, देशव्यापीबाट आएको छ। हेर्नुहोस्, भ्रष्टाचारीको कुरामा हेर्नुहोस्, यहाँ देश चाहिँ तपाईँको ठुङ्सिसकेको छ। हामीले चाहिँ 3 करोड जनताहरू हाम्रो पक्षमा छ। भ्रष्टाचारीलाई कारबाही गर्नु हुँदैन भनेर कसले बोल्दो रहेछ हामी पनि हेर्छौँ। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भनेको छु, अब भनेको निमुखा मान्छेहरू जहिले पनि आज निमुखा मान्छेहरू समातिराखेको छ। त्यस कारणले गर्दाखेरि आज मैले बोलेँ भने यही मान्छेलाई अगाडि समातेर लानुपर्छ भनेर यहाँ हेर्दैछु मैले चालाबाला, मलाई समातेर लानुहुन्छ होला, तर म जस्ता यहाँ हजारौँ मान्छे जन्मिने छन्, यो कुरा बुझिराख्दा हुन्छ। केटीमेटी छैन। हेर्नुहोस् यो आन्दोलन।
म धरान उपमहानगरपालिकाको प्रमुख काम गर्दैछु। जनताले राम्रै काम गर्दै हुनुहुन्छ भनिराख्नु भएको छ, भन्नुको मतलब मैले राम्रै काम गरिराखेको होला। र अब यही दरमियानमा चाहिँ नि अब म चाहिँ कस्तो भन्दाखेरि अत्यन्तै जवाफदेही मान्छे हुँ, अत्यन्तै रेस्पोन्सिबल र एकाउन्टेबल मान्छे हुँ म। र धरानमा बेथिति र यो भ्रष्टाचार, अराजकता, राजनीतिक गुन्डागर्दी होइन, यी विषयहरूको विरुद्धमा चाहिँ नि म अभियान चलाएर आएको मान्छे। कसैले मलाई चाहिँ तपाईँको होइन टिका लगाइदिएर, टिकट दिएर कुनै एउटा चाहिँ नि दलमा आबद्ध भएर आएको मान्छे होइन। मैले उठाएको मेरो आवाजलाई सारा धराने जनताले अनुमोदन गरिदिनु भयो होइन, र दशौं वर्ष मैले चाहिँ नि गरेको सङ्घर्षलाई धराने जनताले चाहिँ नि अनुमोदन गरिदिएर म अहिले चाहिँ नि नगर प्रमुखको पदमा छु।
र मैले विगतमा गरेका कामहरू, मेरा अभियानहरू र मैले बोलेका होइन मेरा बाचाहरू, प्रतिबद्धताहरूलाई मैले कहिले पनि बिर्सेको छैन र बिर्सिदिनँ पनि होइन। कोही कसैले मलाई चाहिँ नि यो त्यो भन्दैमा केही फरक पर्दैन। म आफ्नो तपाईँको चाहिँ नि लयमा हिँडिराख्ने र समाजलाई चाहिँ नि डोडाइराख्ने मान्छे हुँ। अब यसरी चाहिँ नि बसिराखेको मान्छेलाई सुनसरी जिल्ला प्रहरी कार्यालयको आयोजनामा चाहिँ भएको सार्वजनिक सुनवाईमा वडा अध्यक्षहरूले नागरिकताको सिफारिस दिँदाखेरि घुस माग्छन् भन्नुको मतलब नागरिकता बेचबिखन गर्छन् भन्ने आरोप, पहाडबाट आएका दिदीबहिनीहरूले होइन धरानमा चाहिँ यौन धन्दा गर्छन् र व्यापक रूपमा तपाईँको चाहिँ वेश्यावृत्ति धरानमा फैलिएको छ भन्ने आरोप, लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा म चाहिँ नि आज सहित 112औं हप्तादेखि लागिरहेको छु। सादा पोसाकका प्रहरीहरूले नै लागु औषध बेचबिखन गर्छन् भन्ने आरोप, यस्ता आरोपहरू म प्रमुख के अरे तपाईँको अतिथि भएकै कार्यक्रममा सुनसरीको सिडिओ रामचन्द्र तिवारी, एसपी, उहाँको चाहिँ नाम मलाई त्यति याद भएन है, उहाँहरूकै तपाईँको चाहिँ सामुन्नेमा आम सञ्चारमा त्यत्रो ठुलो आरोप लगाइसकेपछि मैले उहाँलाई चाहिँ प्रमाण लिएर आउनु भनेर भन्दाखेरि होइन उहाँ नआउने होइन। अनि त्यस पछाडि मैले उहाँलाई चाहिँ नि फेरि बोलाउनु पर्यो है। आम सञ्चारमा बोलिएको कुरो, आम सञ्चारमा भएको कुरो भएको कारणले गर्दाखेरि बन्द कोठाभित्र अथवा कहीँ कतै तपाईँको चाहिँ नि तपाईँको त्यो प्रमाण लिनुपर्ने मैले चाहिँ उपयुक्त सम्झिनँ। त्यसले गर्दाखेरि आम सञ्चारमै म भ्रष्टहरूलाई नङ्ग्याउँछु भनेर मैले चाहिँ नि उहाँलाई बोलाउँदाखेरि पत्रकार भन्छन् के अरे नआउने है। अनि बल्ल बल्ल आएको पुरै तपाईँको चाहिँ बबाल गरेर अफिसमा जुन खालको अभद्र व्यवहार यहाँले देख्नुभयो होइन, त्यो अभद्र व्यवहार भएको कारणले गर्दाखेरि त्यो चाहिँ नि के अरे तपाईँको चाहिँ विधिद्वारा स्थापित अफिसको मर्यादा अनुशासन त्यो तपाईँको चाहिँ तोडिएको कारणले गर्दाखेरि मैले धरान उपमहानगरपालिकाको लेटर प्याडमै गृहमन्त्री होइन, अब त्यो घटना घटेको दिनको कुरा मैले बारम्बार भनिराखेकै छु होइन, यस्तो तरिकाले सेटिङ गरेको रहेछ, आउने कराउने होइन। अनि मैले चाहिँ त्यो अब होइन घन्टौँ घन्टा कराइराखेर त भएन, त्यहाँ सार्वजनिक अफिस पब्लिकको अफिस हो, त्यसलाई व्यवस्थापन गर्नलाई प्रहरीलाई भनेको माथि तपाईँको चाहिँ नि त्यतिखेरको अब अहिले भूपू गृहमन्त्री रवि लामिछानेजी उहाँको पार्टीको समर्थक मान्छे हो त्यो भन्ने मलाई थाहा छ होइन। उताबाट फोन आएर तपाईँको गृह मन्त्रालयबाट फोन आएर प्रहरीहरूलाई नै उल्टो तपाईँको चाहिँ एक्सन लिएर होइन छानबिन समिति पनि तत्काल गठन गरेर के अरे तपाईँको चाहिँ नि हाम्रो राजनीतिक दलहरूले पनि त्यति नै खेर होइन एक दुई घन्टाभित्र नै तपाईँको चाहिँ नि खोइ कसरी बैठक बसे, चार पाँचवटा राजनीतिक दलहरूले पनि तपाईँको चाहिँ विज्ञप्ति निकाले, तपाईँको यो पत्रकार महासङ्घको यो त्यो सबैले तपाईँको चाहिँ उ गरे। त्यति गरिसकेपछि तपाईँको चाहिँ त्यो मैले जुन खालको अभद्र शैलीको त्यहाँ प्रस्तुति भयो त्यो ठिक भएन भनेर मैले चाहिँ नि तपाईँको प्रहरीमा पनि पत्र पठाएँ, उता माथि पनि पत्र पठाएँ होइन, सिडिओतिर। उनीहरूले तपाईँको चाहिँ नि दर्ता पनि गरेनन्, एक्सन पनि लिएनन्, केही पनि लिएनन्। अब त्यो कुरालाई चाहिँ नि लिएर अब तमाम धरानवासी तपाईँको चाहिँ छोरीचेलीहरूको इज्जतमै तपाईँको चाहिँ प्रतिष्ठामै आँच आउने किसिमको अभिव्यक्ति जुन सार्वजनिक रूपमा दिएको थियो त्यसलाई चाहिँ फिर्ता लिनुका लागि दिदीबहिनीहरूले पनि तपाईँको चाहिँ थुप्रै आन्दोलनहरू पनि गरिहिँडेको देखेको थिएँ मैले होइन, त्यो थियो। र ती सम्पूर्ण कुरालाई अनदेखा गरेको कारणले गर्दाखेरि होइन सुनसरी जिल्ला प्रशासन कार्यालयले सिरियसली यो विषयलाई नलिएको कारणले गर्दाखेरि भर्खरै तपाईँको चाहिँ जे भएको छ है त्यो अप्रिय छ। तपाईँको चाहिँ यसरी चाहिँ म के भन्न चाहन्छु भने वातावरणलाई अशान्त बनाइराख्नका लागि तपाईँको चाहिँ त्यो खालको लापरवाही गर्नु हुँदैन, म त्यो भन्न चाहन्छु। र ती छोरीचेलीहरू जो छोरीचेलीहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा नगरकै चाहिँ एउटा छोरीचेलीको इज्जतमा आँच आउने किसिमको अभिव्यक्तिलाई फिर्ता लिनुपर्छ भन्ने किसिमले चाहिँ कराइराख्नु भएको थियो।
उहाँहरूलाई अब बोल्न पाउने अधिकार पनि तपाईँको चाहिँ नहुने गरी होइन। अब यो किन कसरी यो सबै कुरा को प्रति चाहिँ लक्षित छ भन्दाखेरि यो सबै कुरा मलाई लाग्छ म प्रति लक्षित होला जस्तो लाग्छ मलाई चाहिँ होइन। यो सबै कुराहरू होइन, उठान हुनु, सिलसिलेवार तरिकाले यो त्यो सबै कुरा हुनु, यो मलाई लाग्छ। र सम्पूर्णलाई म त्यो भन्न चाहन्छु, अहिलेको नयाँ तपाईँको चाहिँ गृहमन्त्री ज्यूलाई पनि मैले यो लाइभबाट पनि भने, पत्र पनि मैले पठाएको छु अस्तिको होइन। त्यो के भएको हो होइन, त्यो खालको अभद्र व्यवहार किन गरेको, त्यस उप चाहिँ नै होइन कारवाही हुनुपर्छ भनेर भन्दाखेरि त्यो मेरो पत्र पनि दर्ता गरेनन् होइन, स्थानीय सरकारको पत्र दर्ता गरेनन्, यो स्थिति छ। अनि अब यसले चाहिँ के थोक तपाईँको चाहिँ एउटा भाष्य, एउटा तपाईँको चाहिँ बुझाइ के खालको चाहिँ यसले चाहिँ गर्यो त भन्दाखेरि नागरिकता बेच्दा पनि हुने रहेछ होइन, नागरिकता बेचबिखन गर्दा पनि हुने रहेछ, जसले जे भन्दा पनि हुने रहेछ होइन, त्यसको आम तपाईँको चाहिँ संसारमा जसलाई जे आरोप लगाइदिँदा पनि हुने रहेछ, त्यसको पुष्टि र प्रमाण ल्याउनु नपर्ने रहेछ होइन। एकदम अराजक गिलो र थिलथिलो स्थितिमा चाहिँ नै होइन देशलाई लाँदाखेरि पनि हुने रहेछ भन्ने खालको भाष्य पनि खडा भयो। र अर्को चाहिँ के भयो भन्दाखेरि जसलाई जे आरोप लगाइदिँदा पनि हुने रहेछ होइन, जसलाई जे भनिदिँदा पनि हुने रहेछ, फल्नाले यस्तो वेश्यावृत्ति गर्यो, फल्ना यस्तो उस्तो भन्दा पनि हुने रहेछ, त्यसको पनि कुनै तपाईँको चाहिँ सुनवाई नहुने रहेछ। र अहिले चाहिँ जुन किसिमको चाहिँ अभिव्यक्ति दिएर धरानलाई चाहिँ एउटा धरानको प्रतिष्ठा गिराउन चाहने होइन, त्यो खालको चाहिँ एउटा म त भन्छु षड्यन्त्रको एउटा पात्र हो जस्तो लाग्छ मलाई होइन। त्यो व्यक्तिलाई चाहिँ केही पनि नसोध्ने नभन्ने होइन, उसलाई चाहिँ पुरै सबै मान्छे मिलेर चाहिँ अहिले होइन तपाईँको चाहिँ प्रशासन सुनसरी जिल्ला तपाईँको प्रशासन आफै लागेर चाहिँ उसलाई पुरै तपाईँको चाहिँ होइन उसैको पक्षमा होइन लागिराखेको देखिन्छ। तर उसलाई चाहिँ नि अब के भएको हो त, यो सिचुएसनलाई चाहिँ नि कन्ट्रोल गर्नका लागि त बिचमा निष्पक्ष भएर गर्नुपर्ने हो नि त, त्यो नभइराखेको स्थिति हो। र त्यो किन भइराखेको छ यो विषयमा पब्लिकले तपाईँको चाहिँ नि मूल्याङ्कन गर्नुपर्छ होइन। यो देशमा लोकतन्त्र छ, लोकतन्त्रमा पब्लिकले गर्ने जजमेन्ट नै सबैभन्दा तपाईँको चाहिँ नि पूर्ण जजमेन्ट हो। यहाँ कोही कसैले होइन यो त्यो भनेर होइन तपाईँको चाहिँ नि प्रहरीले अथवा कुनै एउटा सिडिओले है चाहिँ भन्ने कुराहरू होइन। यो चिज चाहिँ तपाईँको पब्लिकले भन्ने कुरा हो। र न्याय हुन्छ भने दुईतर्फै हुनुपर्छ, दुईतर्फै हुनुपर्छ। र यो सिचुएसनलाई म तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु सम्पूर्ण नागरिक समाज है सबैजनालाई यो सिचुएसनलाई जुन खालको एउटा यसले नराम्रो खालको एउटा म्यासेज दिइराखेको छ यसलाई चाहिँ मत्थर गर्नका लागि सबैजनाले होइन इमान्दार भएर आफ्नो आफ्नो भूमिकामा रहौँ र यसलाई चाहिँ बढी यसलाई चाहिँ फुकेर यसलाई ठुलो बनाउनु भन्दा यसलाई चाहिँ सानो बनाउनुतिर लानुपर्छ। तर त्यसो भइरहँदाखेरि होइन निर्दोष मानिसहरूलाई जुन खालको चाहिँ नि अहिले होइन खोजी खोजी धरपकड गर्ने भन्ने किसिमको चाहिँ आइराखेको छ, यसले राम्रो मेसेज गएको छैन होइन, यसले राम्रो मेसेज गएको छैन, बिल्कुलै राम्रो मेसेज यसले गएको छैन। र यसरी चाहिँ नि विभिन्न खालका होइन जोर जुलुम गरेर है प्रपञ्च गरेर तपाईँको चाहिँ नि निर्दोष मान्छेहरूलाई धरपकड गर्ने, अब श्रमदाता देख्ने बित्तिकै श्रमदातालाई पक्रिनुपर्छ भन्ने खालको एउटा हुन्छ भने यसले राम्रो मेसेज दिँदैन र यसले परिणाम पनि राम्रो निकाल्दैन, त्यो भन्न चाहन्छु। र सबैजनालाई होइन सबैजनालाई सेटल डाउन गर्नका लागि मेरो अनुरोध छ। विषय यो हो, अब सारा नेपालीले नेपाली भाषीले बुझ्नुपर्ने विषय र अहिलेको नयाँ गृहमन्त्रीले बुझ्नुपर्ने विषय यो चाहिँ कस्तो भन्दाखेरि पहिलाको गृहमन्त्री हाम्रो रवि लामिछानेजीबाट नै यो चाहिँ तपाईँको म चाहिँ भन्छु गल्ती भएको छ। उहाँले केही नबुझिकन त्यत्तिकै हावामा होइन के भएको हो त नभनिकन चाहिँ उहाँले अगाडि बढाउनु भयो यो विषयलाई र यसलाई ब्यालेन्स रूपमा हेरिएन होइन, एकतर्फको मात्रै सुनवाई गरियो अर्कोतर्फको सुनवाई गरेन सम्बन्धित निकायले। त्यसले गर्दाखेरि यो खालको विभेद होइन, यो खालको चाहिँ तपाईँको चाहिँ पक्षधरता गरिन्छ भने पक्कै पनि त्यसले राम्रो तपाईँको सन्देश दिँदैन। म यो भन्न चाहन्छु। र सबैलाई विशेष कुरा यो हो है, र पक्षधरता है कसैको पक्षधरता लिने पक्षपात पूर्ण व्यवहार कुनै पनि निकायले नगरोस् भन्ने मेरो आग्रह छ।
श्रमदान भनेर हर्केले गरेको श्रमदानभित्र हजार हजारका नोट खाममा हालेर कसले दिइरहेछ? हर्केको घरको पैसा त पक्कै होइन त्यो। धरान नगरपालिकाकै पैसा हुनुपर्छ कि अरू कसैले छदम भेषमा पैसा बाँडिरहेको छ?
आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो। यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदा लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किन भनेदेखि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् न, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो?
सन्जिता माल रन्डीको पान साला खातिनी रन्डी भालु बेस्या मासले तिमीहरू कुरा गर्ने गर्ने लास्टमा आएर यही खाडीवालाकै नाम तोक्नुपर्छ बिचमा। खाडीमा गएर गाडी चलायो, खाडीमा गएर भाँडा मोल्यो, खाडीमा गएर टोयलेट घट्यो। ए मासले हामी जे गरे नि आफ्नै कमाइ खाइरहेको छु के, त जस्तो डलरमा हामी बिकेको छैन के। एउटा कुरा साले त डलरमा बिकेर धेरै ठुल्ठुलो कुरा गरिरहेको। अनि अर्को कुरा हर्क साम्पाङ केटा हो, तैँले त्यही भएर हात उठाएको, त छोरी मान्छे हो त्यसले तँलाई हात उठाउँदैन भनेर तैँले त्यस्तो गरेको। एउटा कुरा याद राख है रन्डी, छोरा मान्छेले तँलाई हान्नु पर्यो भने नि एक सर्टमा तेरो सास अट्किने गरी हान्न सक्छ। तँलाई थाहा छैन रहेछ छोरा मान्छेको पावर। रन्डी मासले भालु भाग।
यहाँ चाहिँ भानु चोकमा यो आइपुग्ने आन्दोलन होइन, यो कुरा बुझिराख्नुहोस्। तल्लो घर माथिल्लो घरको मान्छेहरूसँग द्वन्द्व गराउने आन्दोलन होइन। तर के छ भनेर भन्नुहुन्छ भने यहाँ कस्तो देखियो भने तपाईँको को ठुलो को सानो भन्ने कुरा यहाँ पावर देख्दैछु म। हेर्नु।